अवस्था रह्यो र उसले दायाँ बायाँ हेऱ्यो, कोही पनि बचाउने मान्छे देखेन। त्यसपछि संयोगले त्यहाँ केही लहराहरू रहेछन्, लहराहरू उसले खोजमा खसाल्यो र आफ्नो साथीलाई उद्धार गरेर माथि ल्याउन सफल भयो। त्यसपछि उनीहरू आफ्नो घरमा गए। घरमा गएर हामी कहाँ हाम्रो यसअघि भएको घटनाक्रम यस्तो थियो भनेर बताउँदाखेरि उहाँहरूलाई पत्याउने कोही पनि भएन, किनकि उहाँहरूको तर्क थियो सानो साथीले ठुलो साथीलाई बचाउने कुरै छैन। त्यसपछि यो कुरा गाउँको मुखियासम्म पुग्यो। मुखियाले पनि उहाँहरूको कुरा सुनेपछि भन्नुभयो सानो बच्चाले ठुलो बच्चालाई उद्धार गरेको थियो, कोचबाट माथि सारेको थियो, किनकि सानो बच्चाले तिमीले त्यहाँ काम गर्न सक्दैनौ भन्ने कोही पनि थिएन। साथै सानो बच्चा यति आत्मविश्वासी थियो कि उसले आफ्नो साथीलाई माथि तानेर छोड्यो।
ठिक त्यस्तै 20 वर्षअघि थानकोट चेकपोस्टका करिब 25 जना उत्साही र आत्मविश्वासी युवाहरूको समूहले एक ग्रामीण सहकारी स्थापनाको कल्पना गर्यो। त्यो समूहको आत्मविश्वास, लगनशीलता र कठोर परिश्रमको नतिजा नै आज हामी यस समारोहमा उपस्थित हुने अवसर पाएका छौँ।
यस सभामा उपस्थित महानुभावहरू, चन्द्रागिरि साकोसले पौष 17 देखि 23 गतेसम्म सदस्यता नम्बर अनुसार र इकाइमा विभाजन गरी चन्द्रागिरि नगरपालिका थानकोट चेकपोस्ट स्थित मुख्य कार्यालय, सदस्य सेवा केन्द्र दहचोक, सदस्य सेवा केन्द्र कुमलटार र भिन्तुना रेस्टुरेन्ट ठमेलमा आफ्ना सेयर महानुभावहरूको उपस्थितिमा सेयर साकसप्रति उहाँहरूको लिखित एवं विद्युतीय माध्यमबाट प्रतिक्रिया एवं उहाँहरूको सुझाव सङ्कलनको कार्य गरेको थियो। विश्वव्यापी महामारी बन्दै गइरहेको कोरोना भाइरसका विभिन्न प्रजातिहरूको सम्भावित जोखिम समेतलाई ध्यानमा राख्दै आयोजित उक्त उपस्थिति सभा कार्यक्रममा कुल सदस्य सङ्ख्या 14,224 मध्ये 10,663 अर्थात् 75.96% सदस्यहरूले सहभागिता जनाउनु भएको यहाँहरूमा निवेदन गर्न चाहन्छु।
आजको यस चन्द्रागिरि बचत तथा ऋण सहकारी लिमिटेडको 20औं वार्षिक साधारण सभा अन्तर्गतको निर्णय प्रमाणीकरण सभा सुरु गरौँ आसन ग्रहणबाट। आसन ग्रहणमा सर्वप्रथम आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यूलाई म अनुरोध गर्न चाहे।
अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यूको नेतृत्वमा यो पहिलो साधारण सभा हो। हामी उहाँको नेतृत्वमा आगामी वर्षमा साकोसले अझ सुदृढ र परिपक्वता हासिल गरी सेवा प्रदान गर्ने कुरामा विश्वस्त छौँ र कामना पनि गर्दछौँ।
उहाँलाई कोषाध्यक्ष मीना कुमारी पाठकज्यूले खादा प्रदान गर्दै हुनुहुन्छ।
र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ बागमती प्रदेशका कृषि तथा पशुपक्षी माननीय मन्त्री वसुन्धरा हुमागाईज्यू। उहाँ आफ्नो कार्यव्यस्तताका कारण हामीसँग अलि ढिला संलग्न हुँदै हुनुहुन्छ र हामी अहिले उहाँको पर्खाइमै छौँ। र यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रागिरि नगरपालिकाका प्रमुख श्री घनश्याम गिरीज्यूलाई पनि म अनुरोध गर्न चाहे।
नगर प्रमुख घनश्याम गिरीज्यू आफै सहकारी अभियन्ता हुनुहुन्छ भने यस संस्थाको सल्लाहकार परिषदको सदस्य रहनुभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यसै गरी हेलो mic check, hello 1 2। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रागिरि वडा नम्बर 7 वडा अध्यक्ष शम्भु कुमार केसीज्यूलाई पनि म अनुरोध गर्न चाहे।
त्यस्तै लायन्स क्लब अफ काठमाडौँ चन्द्रागिरीका पूर्व अध्यक्ष श्री रेशम दवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ड्यासमा आमन्त्रण गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन थानकोट महानगरीय प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक श्री जल्दी नारायण पाण्डे।
पनि म अनुरोध गर्दछु।
त्यस्तै चन्द्रागिरि साकोस निर्वाचन उपसमितिका संयोजक श्री केशव बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन ड्यासमा आमन्त्रण गर्दछु।
यसै गरी आसन ग्रहणकै क्रममा चन्द्रागिरि साकोसका सल्लाहकार परिषदको निर्वर्तमान संयोजक श्री डाक्टर रामशरण पाठकज्यूलाई पनि म अनुरोध गर्न चाहे।
त्यस्तै चन्द्रागिरि साकोसका लेखा तथा सुपरिवेक्षक समितिका संयोजक श्री भानु प्रकाश ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त ड्यासमा आमन्त्रण गर्दछु।
यसै गरी चन्द्रागिरि सहकारी संस्थाका निर्वर्तमान अध्यक्ष तथा सञ्चालक श्री शिवशङ्कर मानन्धरज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यस्तै चन्द्रागिरि साकोसका लेखा समिति संयोजक, निवर्तमान लेखा समिति संयोजक एवं सल्लाहकार श्री गोविन्द प्रसाद मिश्रज्यूलाई आसन ग्रहणको निमित्त ड्यासमा आमन्त्रण गर्दछु।
यसै गरी आसन ग्रहणकै क्रममा श्री ऋषिराम घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ सञ्चालक तथा साबिक शुभतारा बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ।
त्यस्तै मिनराज दुलालज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। उहाँ शुभतारा सेवा केन्द्र उपसमिति सदस्य एवं साबिक रिचमन्ड कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ।
यसै गरी आसन ग्रहणकै क्रममा श्री युवराज सिग्देलज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ दहचोक सेवा केन्द्र उपसमिति सदस्य तथा साबिक दहचोक नमुना साकोसका अध्यक्ष हुनुहुन्छ।
सभामा उपस्थित महानुभावहरू, यसपछि हामी आसन ग्रहणकै क्रममा छौँ र चन्द्रागिरि साकोसका सल्लाहकार परिषदका सदस्यज्यूहरूलाई अघिल्लो रूपमा रहेको कुर्सीमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। सल्लाहकार परिषद सदस्य श्री माधव प्रसाद ढकालज्यू, त्यस्तै सल्लाहकार श्री श्रीराम थापाज्यू, त्यस्तै सल्लाहकार श्री सूर्यबहादुर मुखर्जीज्यू, सल्लाहकार डाक्टर रामजी न्यौपानेज्यू, सल्लाहकार श्री मोहनाथ प्रसाद पौडेलज्यू, त्यस्तै सल्लाहकार श्री विष्णु गोपाल खत्रीज्यू, त्यस्तै सल्लाहकार डाक्टर सुमन सुवेदी भट्टराईज्यू।
यसै गरी यस संस्थाका सचिव अच्युत कुमार कार्कीज्यू कृपया फ्रन्ट रोमा आसन ग्रहण गरिदिनुहोला। कोषाध्यक्ष मीना कुमारी पाठकज्यू, सहसचिव शरद कुँवरज्यू र सदस्यहरू लक्ष्मी बहादुर महर्जनज्यू, दिलकुमारी महर्जनज्यू, गोविन्द बस्नेतज्यू, हरिहर सिग्देलज्यू, रविना महर्जनज्यू र सुभाष श्रेष्ठज्यूलाई पनि यहाँ फ्रन्ट रोमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
त्यस्तै आसन ग्रहणकै क्रममा लेखा पर्यवेक्षक समितिका सदस्य श्री इन्द्रबहादुर महर्जनज्यू तथा सदस्य श्री सुषमा कुँवरज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
यसै गरी चन्द्रागिरि साकोसका निर्वाचन उपसमितिका सदस्य रमेश रूपाखेतीज्यूलाई पनि फ्रन्ट रोमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
हामी आसन ग्रहणकै क्रममा छौँ। यस क्रममा चन्द्रागिरि साकोसका विभिन्न उपसमितिका सदस्यज्यूहरूलाई आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। सदस्य सेवा विस्तार तथा सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य श्री हरि महर्जनज्यू, त्यस्तै सदस्य श्री समिता केसी सिलवालज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै ऋण उपसमितिका सदस्य श्री रमेश कुमार कार्कीज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। सदस्य श्री बिना रोकाईजी अहिले देश बाहिर हुनुहुन्छ, सायद फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यस्तै शिक्षा उपसमितिका सदस्य श्री श्यामकृष्ण खड्काज्यू, त्यस्तै सदस्य श्री आस्था सिंह राठौरज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै चन्द्रागिरि साकोसको लघुवित्त व्यवस्थापन उपसमितिका सदस्य श्री मोती थापाज्यू एवं रेणुका श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा सदस्य विस्तार तथा व्यवस्थापन उपसमितिका सदस्य श्री धर्मप्रसाद खनालज्यू र सदस्य श्री पृथ्वी बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै एम्बुलेन्स तथा सब वाहन व्यवस्थापन समितिका सदस्य श्री विनोद थापाज्यू एवं मिरा बोदेज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सामाजिक सुरक्षा तथा सदस्य राहत उपसमितिका सदस्य श्री रेशम बहादुर भण्डारीज्यू र सदस्य विपुला रेग्मी कोइरालाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। साथै महिला सशक्तिकरण उपसमितिका सदस्य यशोदा गौतमज्यू, सदस्य राजाराम दानीज्यूलाई पनि आसन ग्रहणको निमित्त सादर अनुरोध गर्दछु। त्यस्तै युवा तथा उद्यमशीलता प्रवर्धन उपसमितिका सदस्य जीवन नेपाल म आफै भइहालेँ, सदस्य इजु मानन्धरज्यूलाई पनि आसन ग्रहणको निमित्त सादर अनुरोध गरेँ। त्यस्तै पञ्चपति उपसमितिका सदस्य श्री उमेश्वर नाथ गोङ्गाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यस्तै दहचोक सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य श्री युवराज सिक्रेलज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। साथै ललिता बखतीज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा एक्सेस ब्रान्डिङ कार्यक्रम उपसमितिका सदस्य श्री सजना कुमारज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यस्तै सुवतारा सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य अञ्जना कुँवर सुनवालज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा समाजसेवी तथा शिक्षासेवी सुरेन्द्र खड्काज्यूलाई पनि फ्रन्टमा आई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आजको यस चन्द्रागिरि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा अन्तर्गत निर्णय प्रमाणीकरण सभाका सभाध्यक्ष हुनुहुन्छ अध्यक्ष श्री योगेन्द्र कुमार कुँवरज्यू। प्रमुख अतिथि हामीसँग अहिले आउनुभएको छैन, उहाँ बाटोमै हुनुहुन्छ। उहाँ हुनुहुन्छ बागमती प्रदेशका कृषि तथा पशुपक्षी मन्त्री माननीय वसुन्धरा हुमागाईज्यू र विशिष्ट अतिथि हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका प्रमुख श्री घनश्याम गिरीज्यू। अब हामी हाम्रो विशिष्ट अतिथि र अतिथिहरूलाई ब्याज वितरण गर्नेछौँ र ब्याज वितरणको लागि म सुषमा कुँवरज्यू र सुमित्रा त्रिपाठीज्यूलाई अनुरोध गर्न चाहे। सुषमा कुँवरज्यू लेखा पर्यवेक्षण समितिका सदस्य हुनुहुन्छ भने सुमित्रा त्रिपाठीज्यू संस्थाका वरिष्ठ अधिकृत हुनुहुन्छ।